विदेशबाट ल्याइने सुन, गहना र व्यक्तिगत सामानमा सरकारको नयाँ भन्सार व्यवस्था। नेपाल सरकारले विदेशबाट फर्केका यात्रुहरूले ल्याउने सुन, सुनका गहना, सवारी साधन र व्यक्तिगत प्रयोगका वस्तुमा लाग्ने भन्सार, कर र सुविधा सम्बन्धी स्पष्ट नियमहरू सार्वजनिक गरेको छ। नयाँ व्यवस्था अनुसार यात्रुले आफ्नो व्यक्तिगत प्रयोगका लागि ल्याउने सुन र गहनामा निश्चित सीमाभित्र भन्सार छुट हुनेछ। पुरुषले 25 ग्राम र महिलाले 50 ग्रामसम्म सुनको गहना व्यक्तिगत प्रयोगका लागि ल्याउँदा भन्सार नलाग्नेछ। यसभन्दा बढी परिमाणका प्रचलित दर अनुसार भन्सार लाग्नेछ र आवश्यकता अनुसार बढी परिमाण जफत गर्न सकिनेछ। भन्सार अधिकृतले सुनको मूल्य निर्धारण गर्दा अन्तर्राष्ट्रिय बजार मूल्यलाई आधार बनाउन सक्नेछन्। विदेशी यात्रुले भन्सार कार्यालयमा ट्रान्जिटमा गहना डिपोजिट राख्न सक्ने व्यवस्था पनि गरिएको छ, जसले नेपालमा ल्याएको गहनालाई सुरक्षित राख्ने सुविधा प्रदान गर्छ। विदेशमा श्रम स्वीकृति लिएर काम गरेर फर्केका नेपाली नागरिकले व्यक्तिगत प्रयोगका निश्चित वस्तुमा छुट पाउनेछन्। लगातार 6 महिना विदेशमा बस्नेले एक थान मोबाइल फोन ल्याउन सक्नेछन् भने 12 महिना बसेका र सामाजिक सुरक्षा कोषमा सूचीकृत यात्रुले 32 इन्चसम्मको टेलिभिजन ल्याउँदा भन्सार छुट पाउनेछन्। सडक निर्माण दस्तुर र पूर्वाधार विकास करको व्यवस्था अनुसार पैठारी हुने सवारी साधनमा कर भन्सार बिन्दुमा असुल गरिनेछ। सङ्कलन गरिएको रकम सङ्घीय कोषमा जम्मा गर्नुपर्नेछ र मासिक रूपमा अर्थ मन्त्रालयमा विवरण बुझाउनुपर्ने प्रावधान राखिएको छ।